नमस्ते सबैजनालाई, म निरोज पौडेल, यस हाम्रो क्रिएटिभ ग्रुपको सञ्चालक। हाम्रो टिकटक लाइभबाट जति पनि जोडिएर यस क्रिएटिभ ग्रुपमा आबद्ध भई।
यही 2082 साल 9 महिना 3 गते बिहिबार।
सातौं वर्षको दिन बालबालिकालाई सहयोग कार्यक्रम सम्पन्न भएकोमा सबैजना creative group member, TikTok live member, देश विदेशबाट साथ सहयोग गर्ने हजुरहरू सबैजनालाई उच्च सम्मान र काठमाडौँ बाहिरदेखि सपोर्टमा र पिकनिक तथा सम्मान कार्यक्रममा आउनुहुने दार्जिलिङबाट पारु छेत्री दिदी, बुटोलदेखि रितिका छेत्री, लक्ष्मी छेत्री दिदी र चितवनदेखि भगवती गैरे दिदी पनि आएर साथ सपोर्ट धेरै दिनु भएकोमा उहाँहरूलाई नि विशेष धन्यवाद। र आगामी दिनमा हुने यस्तै कार्यक्रममा सहभागिता र साथ सपोर्ट दिनुहुने छ भन्ने पूर्ण विश्वासको साथ धेरै माया र धन्यवाद। जय मानव सेवा।
मनैदेखि स्वागत गर्न चाहे। क्रिएटिभ ग्रुप तथा टिकटक ग्रुपलाई चाहिँ म एकदमै यसमा चाहिँ लाइभमा बस्नुहुने सबैलाई धन्यवाद दिँदै यसमा चाहिँ देश विदेश कहाँ कहाँबाट सहयोग गर्नुभएको छ हाम्रो टिकटक सरलाई। उहाँले यसरी हाम्रो लागि भनेर नानीहरूको लागि यत्रो दुःख गर्नुभएको छ। पोहोर परार पनि आइरहनुहुन्थ्यो, उहाँले सधैँ आएर हामीलाई यसरी हेरिदिनुहुन्छ। अब भइरहेकोलाई भन्दा नभएकोलाई दिन धेरै राम्रो। अहिले यहाँ यति आवश्यकता थियो, तर उहाँहरू यसरी आइस्यो, भगवान्ले पठाए जस्तो गरी आइस्यो। उहाँ त भगवानै जस्तो भइसक्नुभयो, कतिलाई गर्नु भएको छ। यस अब हामीलाई पनि वर्षै पछि गर्नुहुन्छ। त्यसै गरी उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। टिकटक ग्रुपहरूलाई पनि धन्यवाद छ। सबै बहिनीहरू भाइहरू सबै, मेरो त सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ होला, उहाँहरूलाई पनि एकदम धेरै मनैदेखि नमन गर्दै धन्यवाद दिन चाहे। विशेष गरी आज यो क्रिएटिभ टिकटक ग्रुपलाई चाहिँ झन् धेरै धन्यवाद दिन चाहे। म यस संस्थाकी आमा रिता राई र यो नानी पनि यहाँ सानो नानी पनि छ, यसले राम्रोसँग कान सुन्दैन र बाबुलाई नि मैले बिन्ती बिसाइसकेको छु, तर पनि यो नानीको पनि उद्धार गर्न एकदम जरुरी छ। त्यसैले हजुरहरूबाट केही अझै पनि अपेक्षा राख्दै देश विदेशमा हुनुभएका, उहाँसँग जोडिनुभएका जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँलाई अझ सहयोग गर्दा केही फरक पर्दैन। उहाँले यस्तो राम्रो ठाउँमा आएर दिनुहुन्छ, गर्नुहुन्छ। यस्तो छोरा जन्माउने आमालाई पनि धन्यवाद दिँदै म यस संस्थाकी आमा फेरि पनि हजुरहरूलाई धन्यवाद दिँदै यो दुई शब्द यहीँ टुङ्ग्याउँछु।